काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले पदबाट राजीनामा दिनुभएको छ। काठमाडौँ महानगरका उपप्रमुख सुनिता डङ्गोलले प्रमुख बालेन शाहले पदबाट राजीनामा दिएको जानकारी गराउनु भएको हो। आइतबार बसेको 46औं नगर कार्यपालिका बैठकमा उपप्रमुख डङ्गोलले नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा काठमाडौँ महानगरपालिकाको प्रचलित कानुन व्यवस्था बमोजिम महानगर प्रमुख शाहले दिएको राजीनामा पत्र आफूलाई प्राप्त भएको बताउनुभयो। शाहले आफ्नो कार्यकालमा महानगरको विकास, सुशासन लगायत क्षेत्रमा गरेको कामको उहाँले धन्यवाद दिनुभयो।
मिति 2082 10 महिना 4 गते नेपाल सम्बत 1146 पोहेलागा आमै नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074 र काठमाडौँ महानगरपालिकाको प्रचलित कानुनी व्यवस्था बमोजिम आजकै दिन अर्थात् 2082 10 महिना 4 गतेदेखि लागू हुने गरी काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यूले दिनुभएको राजीनामा मलाई प्राप्त भएको यहाँहरू सबैलाई जानकारी गराउँदछु। बालेन्द्र शाहज्यूले आफ्नो कार्य अवधिभरि काठमाडौँ महानगरपालिकाको विकासको लागि, काठमाडौँ महानगरपालिकामा सुशासन र सँगसँगै काठमाडौँ महानगरपालिकालाई सम्पूर्ण रूपले सकारात्मक भूमिका जति खेल्नुभयो, उहाँहरूको नेतृत्वमा भएका सम्पूर्ण सकारात्मक कार्यहरूका लागि हृदयदेखि नै हामी सबैको तर्फबाट धन्यवाद ज्ञापन गर्दछौँ। र यसै गरी उहाँले आगामी दिनमा पनि काठमाडौँ महानगरपालिकालाई हामी सबैजनालाई महत्त्वपूर्ण सल्लाह, सुझाव र सहयोग पनि गर्नुहुनेछ भन्ने पनि अपेक्षा गरेका छौँ। र आगामी दिन उहाँले चाल्नुभएका पाइलाहरू शुभ रहोस्, सफल रहोस् र निरन्तर रूपमा अघि बढ्नुहोस् भन्ने पनि हामी सबैको तर्फबाट शुभकामना पनि व्यक्त गर्दछौँ र फेरि एकपटक उहाँलाई धन्यवाद ज्ञापन गर्ने प्रस्ताव पेश गर्दछु।
नगर कार्यपालिका बैठकले शाहप्रति धन्यवाद ज्ञापन गर्दै प्रस्ताव पारित गरेको छ। बालेन शाहले पदबाट राजीनामा दिएपछि सुनिता डङ्गोलले कार्यवाहक प्रमुखको जिम्मेवारी सम्हाल्दै नगर कार्यपालिका बैठक बोलाउनु भएको थियो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।